School. Hello. Okay. Vishwamitra Ganesh Mavi, Jamirkot, and the students of Mount View from Bagalkot, they are having the program of friendship. अहिले हाम्रा Mount View English Boarding School बागलकोटका कक्षा 6 का विद्यार्थी र विश्वामित्र गणेश मावि कक्षा 6 का विद्यार्थीहरू यी बिचमा चाहिँ अहिले साथी बनाउने कार्यक्रम भइरहेछ र एक आपसमा उनीहरू भेटघाट गर्ने र आफ्नो साटासाट गर्ने, अनुभव साटासाट गर्ने कुरा यहाँ भइरहेको छ। हाम्रो उदय सर बिजी हुनुहुन्छ।
We need clap for that.
हामी माउन्ट भ्यू स्कुल र विश्वामित्र स्कुल करिब 5-6 वर्षदेखि, भर्खर होइन, 5-6 वर्ष अगाडिदेखि नै फ्रेन्ड स्कुलको रूपमा छौँ र कहिलेकाहीँ यतातिर प्रोग्राम हुँदाखेरि अथवा माउन्ट भ्यू स्कुलको हाइकिङहरू हुँदाखेरि, अहिले क्लास 6 छ, कुनै बेला अरू क्लासहरू पनि आएको हामीलाई याद छ। र यहाँसम्म आउँदाखेरि यो स्कुलमा एकछिन रोकिएर अनि यो स्कुलको आफूसँग समकक्षीहरूसँग केही बेर इन्टरेक्सन गरेर, कुराकानी गरेर, चिनजान गरेर अनि फेरि हाइकिङ अथवा कुन प्रोग्राम हो त्यो कन्टिन्यू गर्ने पहिलेदेखिको एउटा चलन छ। र हामी विश्वामित्र स्कुलको पनि कहिलेकाहीँ विद्यार्थी समेत लिएर, कहिलेकाहीँ टिचर मात्रै पनि माउन्ट भ्यू स्कुल गएका छौँ। माउन्ट भ्यू स्कुलको प्रिन्सिपल सर र हामी धेरै पहिलेदेखि चिनजान र साथीहरू पनि हौँ। माउन्ट भ्यू स्कुलले कुनै बेला लेडी टिचर्सहरू, मोन्टेसरी ट्रेन्ड लेडी टिचर्सहरू पठाएर हाम्रो यस विद्यालयको टिचरहरूलाई मोन्टेसरी बेस्ड 3 दिन 4 दिनसम्म त्यो वर्कसपहरू चलाइदिनु भएको थियो। त्यसले गर्दाखेरि हामी यति धेरै लाभान्वित भएको छौँ, त्यसलाई हामी धेरै उच्च मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै गरी माउन्ट भ्यू स्कुलको प्रिन्सिपल सर आफै एउटा टिम लिएर आएर यो स्कुलको एसएलसी दिने विद्यार्थीहरूलाई मोटिभेसनको एक दिन दिनभरि बसेर, अनि स्कुलमा बत्ती थिएन, एउटा सानो जेनेरेटर आफै मोटरसाइकलमा लिएर आएर गराइदिनु भएको म कहिले पनि बिर्सिन सक्दिनँ। त्यो हाम्रो लागि ठुलो गुण सरले चाहिँ लगाएर जानुभएको छ। सायद त्यति ठुलो काम हामीले माउन्ट भ्यू स्कुलको लागि अहिलेसम्म गर्ने मौका अवसर पाएका छैनौँ। कुनै दिन पाउँदा हामी पनि गरौँला। यसरी मिना म्याम आफै आएर चाहिँ एउटा टिमै लिएर आएर हाम्रो यहाँको लेडी टिचरहरूलाई वर्कसप दिनभरि 3 दिनसम्म लगातार विभिन्न कुरा आफूले जानेको सिकाएर सेयर गरेर जानुभएको। अनि हाम्रो प्रिन्सिपल सरले फेरि एउटा टिमै लिएर आएर चाहिँ हामी सबैलाई र हाम्रा विद्यार्थीहरूलाई विभिन्न तरिकाले विभिन्न कुराहरू सिकाएर धेरै लाभान्वित तुल्याएर जानुभएको सम्झिन्छु। त्यसै गरी अहिले एसक्युसी, हामीले एसक्युसीको बारेमा सामान्य अवधारणा मात्रै थियो, त्यसलाई जीवन्त तुल्याउन माउन्ट भ्यू स्कुलले जुन योगदान गरेको छ, जुन तरिकाले हाम्रा टिचरहरूले र विद्यार्थीहरूले सिकेर त्यही यहाँ पनि फलो गर्नुभएको छ, त्यो पनि एउटा ठुलो कुरा। त्यसलाई हामी निरन्तर गरिराखेकै छौँ र त्यसको मुख्य जिम्मेवारी भाइस प्रिन्सिपल रविन्द्र सरले र उहाँको एउटा टिमले लिएको छ, त्यो गरिराखेकै छौँ हामीले। र आज यसरी विद्यार्थी भाइ बहिनीहरू एकैछिन यहाँ रोकिएर हाम्रा कुरा पनि सुनिदिनु भयो र तपाईँहरूको समकक्षी भनेको सेम क्लासमा पढ्ने यी साथीहरूसँग तपाईँहरूलाई एकछिन सरले पनि पक्कै टाइम दिनुहुन्छ, हामी टाइम दिन्छौँ। तपाईँहरू चिनजान गर्नुहोस्, कुराकानी गर्नुहोस्, के के सेयर गर्ने कुराहरू छ तपाईँहरूसँग आफ्नो कुराहरू सेयर गर्नुहोस्। र यसरी आज तपाईँहरूलाई हाम्रो स्कुलमा चाहिँ स्वागत गर्न पाउँदा सबै स्कुलको टिमबाट हामी खुसी छौँ, आभार व्यक्त गर्दछौँ। सरले थोरै ब्याकग्राउन्ड जान्न तपाईँहरूसँग सेयर गर्न भन्नुभयो।
म अलिकति कुरा गर्छु, धेरै बेर तपाईँहरूलाई उभ्याइराख्नु पनि पक्कै गाह्रो हुन्छ। त्यसकारण यो विश्वामित्र गणेश माध्यमिक विद्यालयमा पहिले त विद्यार्थीहरू कहाँ कहाँबाट आउँछन् तपाईँहरूलाई थोरै सेयर गर्छु है त म विद्यार्थी भाइ बहिनीहरूलाई, टिचर्सलाई पनि। हाम्रो विद्यार्थीहरू धेरैजसो काठमाडौँ भ्यालीको यो साइड, जसलाई सबर्बन एरिया भनिन्छ, काठ एरिया भनिन्छ नेपालीमा, काठ क्षेत्र, सबर्बन एरिया। अनि अहिले विभिन्न पेसा भए पनि ओरिजिनली कृषि एग्रिकल्चरल ब्याकग्राउन्डबाट नै विद्यार्थीहरू छन्। र यो तपाईँहरूसँगै उभिराखेका यो विद्यालयका क्लास 6 का विद्यार्थीहरू लगभग 1 घन्टासम्मको बाटो हिँडेर यो स्कुलसम्म आइपुग्ने पनि छ। त्यो बाटो पनि सम्म होइन, उकालो ओह्रालोमा हिँडेर यो विद्यालयसम्म आइपुग्ने विद्यार्थीहरू छन्। र मेहनतको कुरा गर्ने हो भनेदेखि रिजल्ट अथवा कुनै पनि अतिरिक्त क्रियाकलापहरूमा अन्तर्विद्यालय स्तरीय इन्टर स्कुल कम्पिटिसनहरूमा जाँदाखेरि विश्वामित्र स्कुलले पनि अहिलेसम्म राम्रै रिजल्टहरू, राम्रै नतिजाहरू ल्याएको छ, लर्निङ आउटकमहरू राम्रो छ। र यो विद्यालयमा विद्यार्थीहरूले कक्षा 9 देखि दुईटा फरक फरक फ्याकल्टीमा स्टडी गर्छन्। त्यो चाहिँ नेपालको धेरै अरू स्कुलमा छैन। हाम्रो जिल्लामा सुरुमा 2070 सालदेखि यो स्कुलमा सुरु भएको, अहिले जिल्लाभरिमा जम्मा 3वटा स्कुलमा छ। र त्यो दुईवटा फ्याकल्टी भनेको कमन एउटा जनरल फ्याकल्टी भन्छ, जसलाई सबै स्कुलका विद्यार्थीले जुन पढ्छन् त्यो, र क्लास 9 देखि यो स्कुलका विद्यार्थीहरूले चाहिँ उनीहरूले चाहे भने इन्ट्रान्स इक्जाममा क्लास 8 पास गरेपछि इन्ट्रान्स इक्जाम दिएर technical education and vocational training भन्ने छ, जस अन्तर्गत उनीहरूले चाहिँ इलेक्ट्रिकल सब इन्जिनियरिङ पढ्छन् क्लास 12 सम्म। क्लास 9 देखि क्लास 12 सम्म इलेक्ट्रिकल सब इन्जिनियरिङ पढ्न पाइन्छ। र त्यसको लागि आवश्यक पर्ने हामीसँग 6वटा विभिन्न ल्याबहरू छ, computer, electrical, electronics, workshop, drawing ल्याबहरू जस्तै 6वटा ल्याबहरू छ हामीसँग। र त्यो ल्याबमा 40 मार्क्सको उनीहरूले थ्योरी पढ्छन् भने 60% ल्याबमा हुन्छ। इङ्ग्लिस, म्याथ, नेपाली, साइन्स 4वटा सब्जेक्ट सबैको सेम हो। त्यो 4वटा बाहेक अरू सब्जेक्ट सोसियल, इपिएचहरू त्यस्तो क्लास 9 देखि पढ्नु पर्दैन।
धेरै धेरै धन्यवाद हेड सर। यो सरले भनिसक्नु भएको छ। र अर्को कुरा सरले हामीले जति गरेका छौँ त्योभन्दा पनि अझ बढाएर भनिदिनु भयो। खास हामीले विश्वामित्र गणेश माविलाई माउन्ट भ्यूको प्रिन्सिपल अथवा टिचर अथवा कोही परिवारको हिसाबले गर्न सकेको केही होइन, मात्र हामीले धेरै पाएका छौँ यहाँबाट। र हरेक पटक यो हाइकिङमा विद्यार्थीहरू थाकेर माथि उकालो उक्लिँदै गर्दा कहाँ रोकिने होला भनेर त्यहाँ एकैछिनमा आत्तिँदै गर्दा रोकिने ठाउँ कमसेकम यो जङ्गलभित्र पनि आफन्त छन्, आफन्त हुनुहुन्छ भन्ने हामीलाई फिल दिनुभएको छ। एकदम हरेक पटक धेरै मनैदेखि, भित्रै दिलैदेखि कुनै पनि त्यो निस्वार्थ भन्छ नि त्यसलाई, अनकन्डिसनल लभ, त्यो चाहिँ हामीले पाएका छौँ, साथ सहयोग पाएका छौँ। विश्वामित्र गणेश माविका हेड सर लगायत हाम्रो सहायक प्रधानाध्यापक रविन्द्र सर लगायत सम्पूर्ण शिक्षक टिम र विद्यार्थी भाइ बहिनीहरू समेतलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी तालीले उहाँहरूलाई हामी एकचोटि आभार व्यक्त गर्न चाहन्छौँ। र विद्यार्थी भाइ बहिनीहरू क्लास अहिले 6 कक्षाका विद्यार्थी हुनुहुन्छ, अरू विद्यार्थीहरू कक्षामा हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। भित्र बसिरहनुभएका विद्यार्थीहरूलाई पनि धन्यवादका हामी ताली बजाउन चाहन्छौँ। र इभन यो अभिभावकज्यूहरूसँग पनि सरले भन्नुभयो जस्तै हामी एक दिन बसाइ बस्दाखेरि त्योभन्दा पछि पछि आउँदा पनि अभिभावकज्यूहरूले गाउँभरि उहाँहरूले हामीलाई चिन्नु भएको रहेछ र पछिसम्म पनि धन्यवाद दिनुभएको। र त्यो सबैभन्दा ठुलो पुरस्कार हामीले विश्वामित्र गणेश माविबाट हामीले पाएको त्यो सबैभन्दा ठुलो त्यो पुरस्कार भनेको माया हो। त्यसै कारणले पुनः एकचोटि धन्यवाद। यो चित्र चाहिँ 7 कक्षाका विद्यार्थी श्रेया श्रेया राईले बनाएको हो।
श्रेया राई।
यो आज चाहिँ हाम्रो 6 कक्षाको विद्यार्थीहरूको भिजिट भएको कारणले उनी चाहिँ यहाँ आउन सकिनन्। अनि
तपाईँहरूले सबैजनाले देख्ने ठाउँमा हामी यो राख्छौँ। माउन्ट भ्यूको तर्फबाट हाम्रो लागि ग्रेट गिफ्ट। यो हाम्रो विद्यालयको विपना मोक्तान भन्ने क्लास 8कै परेछ। क्लास 8को विद्यार्थीले बनाएको यो गाउँघरको परिवेश झल्किने एउटा चित्र छ। यो सायद एसक्युसी सँगसँगै अर्को के एउटा प्रोग्राम सँगसँगै गएको छ नि, ट्रेडिसनल टुल्स हो।
पख्नुहोस् है।
ट्रेडिसनल टुल्सको बारेमा स्टडी गर्ने बेलामा एउटा ट्रेडिसनल टुल्सको भए पनि सबै धेरैजनाले धेरै थोक बनाएका थिए, यो सायद सर्वोत्कृष्ट भएको हो। र विपना आफैले जसले बनाए स्रष्टाले नै उपहार दिने भनेर हामीले बोलायौँ।
ल है, क्ल्याप क्ल्याप। यता हेर्नु सबैले।
ल देऊ, नजिकैको साथीलाई देऊ,
नजिकैको साथीलाई ल ल ल दिनु।
नजिकैको साथीलाई देऊ।
ल।
अगाडि अगाडि अगाडि।
लक्ष्मी म्याम अलिकति खेलिनु भयो।
Okay, time to say goodbye to your friends है। Now we are moving है, we are moving. Bye. ल सबै लाइन बस्नुहोस् है त्यहाँ अगाडि गएर है। ओके सुप्रिमजी सबैलाई लाइनमा राख्नुहोस् न अगाडि ल है।